यहाँ अलिकति खुल्ला गरिदिनको निम्ति मैले अनुरोध गरेँ। आदरणीय मिडियाकर्मीहरूलाई अलिकति खुल्ला गरेँ, अघि बढिदिनुहोस्। यहाँ थुप्रैले भेट्नेछ, यहाँ अलिकति खुल्ला गरिदिनु, मैले खुल्ला गरिदिनु, अलिक खुल्ला गरिदिनको निम्ति अनुरोध गरेँ साथीहरूलाई। तपाईँहरूको अगाडि आउनुहुनेछ सबै, यहाँ खुल्ला गरिदिनु। यहाँ धेरै लामो समय अलिकति यो खुल्ला गरिदिनु अनुरोध गरेँ। यहाँ तपाईँहरूको सबैको अगाडि आइपुग्नुहुनेछ, यहाँ खुल्ला गरिदिनको लागि अनुरोध गरेँ। सबैले भेट्नुहुनेछ, यहाँ धैर्य गरेर रहिदिनको निम्ति मैले अनुरोध गर्न चाहन्छु।
बिस्तारै बिस्तारै मिडिया साथीहरू, यो भएन क्या, बिस्तारै जाउँ न, बिस्तारै उहाँलाई सबैजना भेट्ने हो क्या, बिस्तारै जाउँ न। यो भएन क्या,
अलिकति बाटो खुल्ला गरिदिनको निम्ति अनुरोध गरेँ मैले। यहाँ हामी यहाँ भेटघाट कार्यक्रममा हुनुहुन्छ, त्यसैले यहाँ सम्पूर्णसँग भेट्नुहुनेछ, त्यसैले खुल्ला गरिदिनको निम्ति मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
यसरी स्वागत सम्मान भइरहेको छ दमकमा, दमकका जनताहरूले
यहाँ भाषण छैन, केही छैन, यहाँ खुल्ला भेटघाट कार्यक्रम भएको हुँदा सम्पूर्णसँग भेट्नुहुनेछ हाम्रो अध्यक्षज्यूले।
बिस्तारै साथीहरू, बिस्तारै बिस्तारै बिस्तारै, ल
आदरणीय महानुभावहरू, अलिक खुल्ला गरिदिनको निम्ति अनुरोध गर्न चाहन्छु।
जनताले भेट्नु,
मिडियाकर्मी साथीहरूलाई साइडबाट खिचिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। अलिकति बाटो छाडिदिनु। यहाँ लामो लाइनमा हुनुहुन्छ, उहाँलाई भेट्नु चाहनुहुने लामो लाइनमा हुनुहुन्छ, त्यसैले यहाँ बाटो खुल्ला गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। मिडियाकर्मी साथीहरूलाई यहाँ अलिकति खुल्ला गरिदिनको निम्ति मैले अनुरोध गरेँ। आदरणीय मिडियाकर्मीहरूलाई अलिकति खुल्ला गरिदिनको निम्ति मैले अनुरोध गरेँ। अलिकति खुल्ला गरिदिनको निम्ति अनुरोध गरेँ। यहाँ यता माथिल्लो साइडमा यहाँहरूले अलिकति खुल्ला गरिदिनको निम्ति अनुरोध गरेँ। मिडियाले हाम्रो साथ दिनुहुनेछ, त्यसले गर्दा यहाँले खुल्ला गरिदिनको निम्ति अनुरोध गरेँ। आदरणीय महानुभावहरू, यहाँ बाटो अलिकति खुल्ला गरिदिनको निम्ति मैले अनुरोध गरेँ। आदरणीय महानुभावहरू, भाइ अलिकति खुल्ला बाटो खोलौँ, बाटो खुल्ला गरिदिनु, अगाडि लाइनमा रहिदिनको निम्ति अनुरोध गरेँ। सम्पूर्ण महानुभावहरूलाई लाइनमा रहिदिनको निम्ति अनुरोध गरेँ। अलिअलि टाढो बसिदिनु पर्यो, अलिक टाढो।
यसरी स्वागत सम्मान गर्नुभएको छ यहाँनिर दमकमा।
तपाईँहरूले अलिक साइड
अनुरोध गरेँ, अलिकति अलिअलि बाहिर निस्किदिनको लागि अनुरोध गरेँ। अलिकति यो साइड खुल्ला गरिदिनको निम्ति अनुरोध गरेँ। अघि बढिदिनुहोस्। यहाँ थुप्रैले भेट्नेछ, यहाँ अलिकति खुल्ला गरिदिनु, मैले खुल्ला गरिदिनु, अलिक खुल्ला गरिदिनको निम्ति अनुरोध गरेँ साथीहरूलाई।
तपाईँहरूले साइड गरिदिनु न,
तपाईँहरूको अगाडि आउनुहुनेछ सबै, यहाँ खुल्ला गरिदिनु।
अलिकति बाटो चाहिँ गरिदिनु न।
यहाँ धेरै लामो समय
बाटो खुल्ला गर्नु,
अलिकति यो खुल्ला गरिदिनु अनुरोध गरेँ। यहाँ तपाईँहरूको सबैको अगाडि आइपुग्नुहुनेछ, यहाँ खुल्ला गरिदिनको लागि अनुरोध गरेँ।
यो मिडियाहरूले चाहिँ कहाँ छ?
यसरी स्वागत सम्मान भइरहेको छ दमकमा, दमकका जनताहरूले।
त्यसैले खुल्ला गरिदिनको निम्ति मैले हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ भाषण छैन, केही छैन, यहाँ खुल्ला भेटघाट कार्यक्रम भएको हुँदा सम्पूर्णसँग भेट्नुहुनेछ हाम्रो अध्यक्षज्यूले।
बिस्तारै साथीहरू, बिस्तारै बिस्तारै बिस्तारै, ल
आदरणीय महानुभावहरू, अलिक खुल्ला गरिदिनको निम्ति अनुरोध गर्न चाहन्छु।
जनताले भेट्नु
मिडियाकर्मी साथीहरूलाई साइडबाट खिचिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
बिस्तारै बिस्तारै
अलिकति बाटो छोडिदिनु। यहाँ लामो लाइनमा हुनुहुन्छ, उहाँलाई भेट्नु चाहनुहुने लामो लाइनमा हुनुहुन्छ, त्यसैले यहाँ बाटो खुल्ला गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। मिडियाकर्मी साथीहरूलाई पनि टाइम दिनुहुनेछ, त्यसैले उहाँलाई एकछिन खुल्ला छोडिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसरी चाहिँ यहाँनिर सयौँ जनताहरू स्वागत सम्मानको लागि बस्नुभएको छ।
अलिकति खुल्ला गरेर खुल्ला गरिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। यहाँ सम्पूर्णसँग भेट्नुहुनेछ, सम्पूर्णलाई भेट्नुहुनेछ। साइड गर्दा प्लिज साइड गरिदिनु होला। यहाँ सम्पूर्णसँग भेट्नुहुनेछ, यहाँहरूले अलिकति साइड गरिदिनु होला कृपया। अलिकति यहाँ
म चाहिँ सकिनँ। यसरी स्वागत सम्मान गर्दै हुनुहुन्छ।
आदरणीय साथीहरू सम्पूर्णसँग भेट्नुहुनेछ, त्यसैले अलिकति खुल्ला गरिदिनु होला, अलिकति खुल्ला गरिदिनु होला।
पछाडि पाइला चाल्नु, पछाडि पाइला चाल्नु, पछाडि पाइला चालेपछि आइहाल्छ।
सम्पूर्णसँग भेट्नुहुनेछ, सम्पूर्णसँग भेट गर्नुहुनेछ, त्यसैले यहाँ अलिकति खुल्ला गरिदिनु होला।
यसरी
सम्पूर्णसँग भेट गर्नुहुनेछ।
पछाडि चाहिँ पाइला चाल्नु, पछाडि पाइला चाल्नु, पछाडि पाइला।
आदरणीय महानुभावहरू, तपाईँ सम्पूर्णसँग भेट गर्नुहुनेछ, त्यसैले अलिकति खुल्ला गरिदिनु होला।
ठुलो सङ्ख्यामा स्वागत सम्मान गर्दै हुनुहुन्छ श्रम संस्था पार्टीको अध्यक्षले।
तपाईँ सम्पूर्णसँग भेट गर्नुहुनेछ। यहाँ खुल्ला तपाईँहरूले अहिले भेट्नुहुनेछ। तपाईँहरू अलिकति पछि बसिदिनु होला प्लिज, प्लिज। यो हाम्रो साथीहरू अलिक पछि बसिदिनु होला प्लिज। ठेल्नु भाइ, ठेल्नु, यो ठेल्नु, यो टी सर्ट लाउनु ठेल्नु। आदरणीय मिडियाकर्मी साथीहरू साइडबाट लिइदिनु होला। तपाईँ सम्पूर्णसँग भेट्नुहुनेछ।
साइड निकाल्नु न यो मिडियाहरूलाई।
तपाईँ सम्पूर्णलाई भेट गर्नुहुनेछ, यहाँ भिड नगरिदिनु होला प्लिज, प्लिज। यहाँलाई भिड नगरिदिनु होला प्लिज। लाइनमा रहिदिनु होला प्लिज, सम्पूर्ण भेट्नुहुनेछ।
यसरी चाहिँ ठुलो सङ्ख्यामा स्वागत सम्मानको लागि बस्नुभएको छ दमकवासीहरू। हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, फुल लिएर चाहिँ यसरी फुलमाला
यहाँ अलिक खुल्ला गरिदिनु होला प्लिज, खुल्ला गरिदिनु होला, कृपया खुल्ला गरिदिनु होला, कृपया खुल्ला गरिदिनु होला, खुल्ला गरिदिनु होला।
ल है, यसरी फुलमाला टोपी र फुलमालाले स्वागत सम्मान गर्दै हुनुहुन्छ।
पछाडि दाजुभाइ पछाडि
स्वागत सम्मानको लागि
मिडियाकर्मी साथीहरूलाई मुनि बसिदिन अनुरोध गर्छु म।
ठुलो सङ्ख्यामा स्वागत सम्मानको लागि दमकमा यसरी स्वागत गरिरहनु भएको छ।
मिडियाकर्मी साथीहरूले मुनिबाट फोटो लिनुहुनेछ। यता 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 घुमाउन। हेलो हेलो,
यता तल ल हेर्नुहोस् है, ठुलो सङ्ख्यामा यहाँनिर स्वागत सम्मान गर्दै हुनुहुन्छ दमकमा।
आदरणीय साथी, त्यो भिड नगरिदिनु होला, यता घुमाउनु, यता।
हेर्नुहोस्
यहाँ भिड नगर्नु, प्लिज भिड नगर्नु। यहाँ भिड अलि उतै बसिदिनु त, सबै उतै बसिदिनु।
ल यसरी चाहिँ नमस्कार पनि साथीहरू पनि। ल हेर्नुहोस् है, ल हर्क साम्पाङ जिन्दाबाद विभिन्न नाराहरू पनि लागिरहेको छ। टोपी र फुलमालाले सम्मान गर्नुभएको छ दमकमा श्रम सोसियलिस्ट पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङ। ल हेर्नुहोस्, नाराहरू पनि गुन्जिरहेको छ, लागिरहेको छ।
यो देशले के भन्छ? यो देशले के भन्छ?
अर्को सरकारले भन्छ,
यो देशले के भन्छ?
अर्को सरकारले भन्छ,
यो देशले के भन्छ?
अर्को सरकारले भन्छ।
हर्क साम्पाङ जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
हर्क साम्पाङ जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
महानुभावहरू,
ए ल
सन्चै हुनुहुन्छ सबैजना? धन्यवाद छ, साह्रै खुसी लाग्यो। आज म यहाँ तपाईँहरूको माझमा आउन पाएँ, अत्यन्तै खुसी लागेको छ। सबै मिलेर माटोमा भोट हाल्ने हो हामीले। यो देश बचाउने सवाल छ, यो देश बनाउने सवाल। गफले बन्दैन देश, श्रमले कामले मात्रै बन्छ। त्यसो भएको कारणले गर्दाखेरि सबैजना मिलेर काम गर्ने हो। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु। हामी दुई चार घर भए पनि घर दैलो गरौँ भनेर आएका छौँ। यहाँहरू सबैजना संयमित भएर सहभागी बनिदिनु होला, हार्दिक अनुरोध छ मेरो। जय माटो, जय देश, जय दमक। धन्यवाद।
सम्पूर्ण साथीहरू अब कमलको देउरिया बजारतर्फ हामी प्रस्थान गर्नेछौँ। यहाँ सम्पूर्ण साथीहरूलाई तयारी भइदिनको निम्ति मैले अनुरोध गरेँ।
बाटो छोड्नु न ल, हामी त सबै एउटै टिमका हो, बाटो छोड्नु ल।
यहाँ हाम्रो स्वयंसेवक साथीहरूलाई हाम्रो सर्कस हर्क सरलाई गाडीसम्म पुर्याइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। अगाडिको बाटो क्लियर गरेर हाम्रो स्वयंसेवक साथीहरू हाम्रो अध्यक्षज्यूलाई गाडीसम्म पुर्याउनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल है, दमकमा यसरी स्वागत सम्मान गर्नुभएको छ श्रम सोसियलिस्ट पार्टीको केन्द्रीय अध्यक्षलाई।
हामी यहाँबाट कमलको देउरिया बजारतर्फ प्रस्थान गर्नेछौँ।
अहिले ओह्रालो जाँदै हुनुहुन्छ यहाँनिर।
देउरिया बजारमा सामान्य हाम्रो भेटघाट कार्यक्रम रहेको हुँदा सम्पूर्ण महानुभावहरूलाई
ल यहाँनिर बाक्लो उपस्थिति रहेको छ।
अघि बढ्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल यसरी चाहिँ अहिले अब घर दैलो कार्यक्रम गर्ने भएकोले गर्दाखेरि पनि यहाँनिर ठुलो सङ्ख्यामा हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, अब घर दैलो कार्यक्रम हुँदैछ।
गाडी यता राख्न लाग्छु, उता
ल यसरी चाहिँ म तपाईँलाई
अब के कसरी कता कता
देखाइरहेको छु। ल हेर्नुहोस् है, ठुलो सङ्ख्यामा चाहिँ स्वागत सम्मान गरिसकेपछि अब घर दैलो कार्यक्रमको लागि जाँदै हुनुहुन्छ। ल हेर्नुहोस्, दमकमा अत्यन्तै ठुलो सङ्ख्यामा स्वागत सम्मान गर्नुभएको छ अध्यक्षज्यूलाई। अझै पनि भिडभाड जारी छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, घर दैलो कार्यक्रम हुँदैछ।
मलाई चाहिँ
ल अहिले चाहिँ घर दैलो कार्यक्रमको लागि जाँदै हुनुहुन्छ।
कसको गयो?
जय माटो।
के हो यो त भएन त।
पर भेटौँ ल अब, ल ल ओके।